पछि आएर बाइक लानु खोजेर त्यो लकहरू छुटाउनु खोजेर लाठी लाठीले हानेर हजुर आफै त्यो दुईजना केटाहरूले हानेर गरेको।
ए आफै है।
इटहरीमा चाहिँ तपाईँले बाइक पार्किङ गर्दै हुनुहुन्छ भने एकचोटि राम्रोसँग ध्यान दिएर बाइक पार्किङ गर्नुहोला, किनभने यहाँनिर हेर्नुहोस् अहिले भर्खरै मात्रै यहाँ मोटरसाइकलको चक्कामा ताला लगाइएको छ र ऊ यहाँ अर्कोमा पनि लगाइएको छ। यहाँ पर पनि यो बाइकले छेक्यो, यहाँ यो पछाडि हेर्नुहोला यहाँनिर पनि ताला लगाइएको छ। र यो ताला लगाइसकेपछि अब यहाँ एकदम ठुलो यहाँ विवाद चर्किरहेको छ यहाँ एकदम। अब उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ, यहाँनिर चाहिँ नगर प्रहरीहरू चाहिँ यहाँ पुरा उपस्थिति हामी देख्न सक्छौँ होइन। र अहिले चाहिँ यहाँ पर नो पार्किङ पनि भनिएको छ होइन यहाँ पर। अब अहिले इटहरीमा चाहिँ तपाईँले बाइक पार्किङ गर्दै हुनुहुन्छ भने चाहिँ एकचोटि सोच्नु होला है, नत्र भए तपाईँको पनि हालत यस्तै हुनसक्छ। यी हेर्नुहोस्, यहाँ ताला लगाइदिएको त अब कसरी लाने, यहाँ जरिवाना तिरैहाल्छ होइन। अब हुन त यहाँ घुइँचो हुने ठाउँ हो यता, यो चाहिँ चुम्लुङ चोकमा है, यो चुम्लुङ चोक यो चाहिँ हाम्रो विनोद राणाको पसल अगाडि ठ्याक्कै पर्छ चुम्लुङ चोकमा। अब यहाँ नगर प्रहरीहरू पनि थुप्रै उपस्थिति भइसकेको अवस्था छ। यहाँनिर चाहिँ अलिकति भिडको अवस्था छ। यताको साइडमा चाहिँ पुरै मजाले पार्किङ गरिरहेको देख्न सक्छौँ होइन। तर उतापट्टि चाहिँ यहाँ हेर्नुहोस्, अब उहाँहरूको अझै वार्ता मिलेको छैन यहाँनिर। नगर प्रहरीहरू थुप्रै छन् यहाँनिर। अब उहाँहरूले पुरै वार्ता गरिराख्नु भएको छ यहाँनिर। अब उहाँहरू पुरै यहाँनिर चाहिँ अब किन लाउनु भयो कसो हामीलाई थाहा भएन, त्यही होला आफ्नो कुराहरू। तर पनि अब यता नो पार्किङमा चाहिँ पार्किङ गर्नुभयो भने चाहिँ एकचोटि बुझ्नुहोस् है, यसरी नै इटहरीमा चाहिँ अहिले गाह्रो छ। यो पार्किङ गर्ने ठाउँमा आएर चुपचापसँगले तपाईँ चाहिँ अब बाइक पार्क गरेर भित्र पसल ससलमा केही किनमेल गर्न छिर्नुहुन्छ, तर भरे फेरि यता चाहिँ यस्तो होला फेरि तपाईँको बाइकमा चाहिँ यत्रो ठुलो भोटे साँचोभन्दा ठुलो साँचो लगाइदिइसकेछन् त यहाँ। यहाँ नगर प्रहरीहरू थुप्रैजना उपस्थिति छ यहाँनिर। उहाँहरूको चाहिँ अब यहाँ हेर्नुहोस् त, भर्खर मात्रै एउटा बाइक पनि ल्याएर त्यहाँ राख्यो, त्यहाँ देख्दा देख्दा यो बाइकमा नि लगाइदिन्छ होला है फेरि। यहाँ
दर्शकवृन्द, मेरो पनि खिचौँ है।
तपाईँले पनि बाइक चाहिँ लिएर आउनुभएछ, के लिएर आउनुभयो?
म यहाँ पार्किङ गर्न आएको, यहाँ नगरपालिकाले पार्किङ गर्नु नदिएर होइन।
ओ पार्क, तपाईँले यहाँ पार्किङ गरेर ध्यान दिनु होला।
यहाँ पार्किङको समस्या छ हौ इटहरीमा।
ऊ त्यहाँ हेर्नु त, ऊ पर भोटे साँचोभन्दा ठुलो छ त ऊ देख्नुभयो, भोटे ताल्चाभन्दा ठुलो छ। अब तपाईँको बाइक कहाँ पार्किङ गर्नुहुन्छ?
यसलाई भन्छ बुलाकी। यो त बुलाकी हो। बुलाकी हो?
बुलाकी होइन, बाइकको बुलाकी होइन।
बुढी मान्छेको बुलाकी।
हेर्नु
अब म यहीँ राख्छु, अब जे गरे नि गरे।
कहाँ, त्यहाँ नराख्नु, त्यहाँ नराख्नु, त्यहाँ अहिले फेरि ऊ ताल्चा लगाइदिन्छ, ताल्चा लगाइदिने भयो नि साथीलाई, अब ताल्चा लगाइदिने भयो हौ, ताल्चा लगाइदिने भयो। हेरौँ त भर्खरै अब मान्छे के भन्नु, अब त्यहाँ भर्खरै मात्रै ताल्चा लगाइएको छ। अब उहाँले त्यही पार्किङ, फर्कायो फर्कायो। तपाईँको पसल अगाडि यसरी चाहिँ बाइक पार्किङ मजाले गर्छन्, उतापट्टि चाहिँ गर्न नदिने अरे होइन। यो कुरामा चाहिँ तपाईँको कति सहमत?
त्यस्तो मलाई चित्त दुखाइ चाहिँ छैन, तर मलाई चाहिँ के लाग्छ भने नि एक 15 दिन यतापट्टि गरिदियोस्, 15 दिन उताको साइड गऱ्यो भने दुईजनालाई नै बराबरी हुन्छ, त्यो चाहिँ खुसी हुन्थ्यो।
बराबरै हुन्थ्यो होइन। अहिले उतापट्टि मजै चाहिँ खुल्ला गरेको छ, यतापट्टि तपाईँकोतिर त यो तपाईँको पसल यहीँ छ।
यहाँ त अटी नअटिने मान्छे छिर्ने बाटै हुँदैन नि, यसरी बाटै हुँदैन।
हेर्नु त, अनि अब तपाईँको पसलमा मान्छे किन्ने आउँछन् कि यहाँ पार्किङ गर्ने त बाइकले सबै छेकिदियो त होइन।
छेकिन्छ नि, कति गाह्रो चाहिँ गाह्रै हुन्छ।
हेर्नु त गाह्रै हुन्छ होइन,
गाह्रो चाहिँ गाह्रै हुन्छ पसलको लागि चाहिँ।
तर यतापट्टि चाहिँ सबै पार्किङ,
त्यही पनि अब दुवैपट्टिलाई सब उयो हुँदाखेरि चाहिँ 15 दिन यता गरिदियोस्, 15 दिन उता गरिदियो भने चाहिँ दुवैपट्टिलाई बराबर हुन्छ।
अन्डरग्राउन्ड पार्किङ बनाउँदा हुँदैन,
त्यो चाहिँ सबैभन्दा राम्रो हुन्थ्यो नि। अब यतिखेर कतिखेर कसले बनाउने यस्तो अन्डरग्राउन्ड पार्क छैन, त्यो चाहिँ बनाउनु पर्ने हो खास मेरो विचारमा चाहिँ।
त्यो चाहिँ बनाइदिनु पर्यो नि है। र अहिले जुन यो बाइकमा चाहिँ भोटे साँचो हुँदा ठुलो फुली लगाइदिएको छ, त्यो चाहिँ के राम्रै गरे हुन्?
त्यो चाहिँ खै के राम्रो गरे नराम्रो गरेको त थाहा भएन। सर्वसाधारण मान्छेहरूलाई चाहिँ अलिक पेलान बढी भयो जस्तो लाग्छ नगर प्रहरीहरूले।
पार्किङ गर्ने ठाउँै त छैन, कहाँ गरोस्?
पार्किङ गर्ने ठाउँ छैन, त्यही भएर हो, त्यही चाहिँ हो।
कि पार्किङ गर्ने ठाउँ बनाइदिनु पर्यो?
के व्यवस्था मिलाइदिएर ठक्कै एक ठाउँ चाहिँ लागेर पार्किङको व्यवस्था गरिदिएको भए चाहिँ सबैलाई सहुलियत हुन्छ नि त। अब कहाँ जानु पर्ने मान्छे अब त्यसरी लक लगाइदिएपछि गाह्रो भयो नि त, होइन?
हो, कति इमर्जेन्सीमा हिँडिरह होला।
इमर्जेन्सीमा हिँडेको हुन्छ, त्यही भएर त्यो चाहिँ गाह्रै हो।
ल अर्कोमा पनि लगाइसकेछ, अघि पल्लोमा लगाइरहेको थियो, वल्लोमा लगाएको थिएन, अब यसमा नि लागिसकेको छ।
कता कता जानुभएको थियो उहाँहरू।
यो यहाँनिर तपाईँहरूले यो निषेधित क्षेत्र हो नि त, यहाँ साँगुरो भएर तपाईँहरूले
हजुर हजुर, निषेधित क्षेत्र हो, निषेधित क्षेत्र। त्यता रेखाङ्कन गरेर उतापट्टि वान साइड राख्ने भनेर यतापट्टि बाटो पनि जाम भएर ठुलो बनाएर अलिक खुल्ला बनाएको हो होइन।
उहाँहरूले चाहिँ अब अहिले उहाँहरूले सहयोग गर्नुपर्ने ठाउँमा उहाँहरूले उल्टै हामी नगर प्रहरी ड्युटीवालालाई चाहिँ
अन्त उहाँहरू त अनि तपाईँहरूप्रति एकदमै आक्रामक हुनुभयो, तपाईँहरू
सुन,
हजुर आक्रामक हुनु।
अनि पार्किङ गर्ने ठाउँै छैन त यहाँ कहाँ गरोस् त मान्छेहरूले?
भिड्ने स्थितिमा देखियो त।
अब त्यो पार्किङ गर्ने ठाउँ छैन त सम्बन्धित निकाय छ, सम्बन्धित निकायमा गएर उहाँहरूले कुरो गर्नु पऱ्यो नि त। हामी त आदेशको पालना गर्ने मान्छे हो नि त।
यो कहिलेबाट सर यो तपाईँहरूले निषेध गर्नुभएको?
भयो लगभग 1-1.5 महिना भयो।
1-1.5 महिना भयो।
हजुर,
यो भर्खरै त लागू होइन रहेछ।
भर्खरै होइन, यो नगरपालिकाले मात्रै पनि गरेको होइन, यो सबै सङ्घ संस्था, नागरिक समाज, उद्योग वाणिज्य सङ्घ, इटहरी उपमहानगरपालिका, ट्राफिक होइन, सबै मिलेर यो गरेको।
यो जस्तो इटहरी उपमहानगरपालिकाले चाहिँ यो बकाइदा यो नीति लागू गरेको नि त होइन?
हजुर, इटहरी उपमहानगरपालिकाले लागू गरेको।
यहाँ कति बेरसम्म चाहिँ राखेपछि तपाईँहरूले लक लगाइदिनु भयो?
यो चाहिँ म पनि भर्खर आएको, म उहाँ अफिसमा थिएँ होइन, यो चाहिँ ड्युटीवालालाई सोध्नुपर्छ। ओ
एकचोटि भनिदिनु न, जस बोलाउनु न,
निमा भाइ, निमा,
अनि अब जस्तो यहाँ आउने सर्वसाधारणहरू त दुःख पाउने भयो त, अब यहाँ बजार त यहीँ हो, आउनु पर्यो।
यहाँ यो कति राखेको, कति बेरमा लगाएको ल?
आउनु न, भनिदिनु न। ए
कसले मुना लाग्यो, मुना यहाँ
अलि ठुलो बोर्ड राखिदिनु पर्थ्यो नि त।
एउटा के छ, एउटा नो पार्किङ चाहिँ नजिकै राखिदिनु भन्ने।
यो वान साइड पुरै नो पार्किङ बनाएको, यतापट्टि पार्किङ गर्नलाई ठाउँ दिएको हो क्या। रेखाङ्कन गरेछ नि त, हेरेर पनि जानिन्छ नि त।
नो पार्किङ त पर त्यो, अनि तपाईँको नाकको फुलीभन्दा सानो राखेपछि कहाँ देखिन्छ त हो नि? अलि ठुलो पो राख्नु पर्यो त।
जस्तो यहाँ कति कति बेर राख्नुभयो
ऊ पर छ नो पार्किङ त सानो छ, अनि कहाँ देख्छन् त मान्छेहरूले?
यहाँ राखेको?
यहाँ हामीहरू आएर सिटी फुक्ने हो, सिटी फुकेर सबै मान्छे खोज्ने हो। खोजिसकेपछि कोही नदेखेपछि हामीहरू सब खोजमेल गर्ने अनि गरेर मात्रै सिटी फुकेर मात्रै राख्ने हो, अनि मात्रै लगाएको।
त्यसरी गर्नुभएको यो खोज्नुभयो तपाईँले धेरै बेर, लगभग तपाईँले लगभग चाहिँ नि 15-20 मिनट आधा घन्टा खोज्नुभयो, नभेटेपछि तपाईँहरूले यसरी लाउनु भयो होइन त?
खोज्छौँ पहिले, हामी पहिले मान्छे खोज्न खोजेर मात्रै लाने हो।
अब यो चाहिँ के छ, यो यति गरेपछि
खोजेर उहाँ दाइ आउनु पनि भएको छैन। हामीले उहाँ दाइलाई नगरपालिका गएर कुरा गर्नु पनि भनेको, नगरेर त्यहाँ यहाँ आएर बस्नु भएको। अनि।
ल अर्को पनि उठायो उठायो उठायो, ल हालो, के गर्नु अब? नो पार्किङ अझै एउटा होला यहाँ, ऊ अझै एउटा रहेछ यता तल। यो चाहिँ कुन चाहिँ हिरो होन्डा रहेछ। ए ल यसलाई पनि लिएर जाने भइगयो अब। ल अब नो पार्किङमा राखिएको बाइक चाहिँ उठाएर लग्यो, उठायो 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 उठायो, हाल्यो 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 हाल्यो। ओहो ल ल ल ल ल ल, नो पार्किङमा राखिएको बाइकलाई नगर प्रहरी आएर उठाएर लाँदै गरेको अवस्था यो अन्तिममा चाहिँ। है हेर्नुहोस् त, नो पार्किङमा राख्दाखेरि अब कति जरिवाना तिर्नुपर्ने हो। कतिवटा छ बाइक पनि हो, यो एउटा भयो, अझै छ होला।